म निमकान्त पाण्डे। दर्शकवृन्द, मैले आज एउटा समाचार पढेँ। त्यो समाचारको शीर्षक म यहाँहरूलाई सुनाउन चाहन्छु। संसद पुनर्स्थापना गरेर सर्वोच्च अदालतले असंवैधानिक काम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नामबाट यो समाचार प्रकाशित भएको छ। यो समाचार सुन्दै गर्दा मलाई बडा आश्चर्य लाग्यो। यो 78 सालमा भएको घटनासँग जोडियो प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भएको घटनालाई किन सम्झना गर्नुभयो र त्यसलाई किन असंवैधानिक भन्नुभयो? सर्वोच्च अदालतप्रति यो आक्रोश किन व्यक्त गर्नुभयो? सर्वोच्च अदालतको संवैधानिक इजलासले, अझ पूर्ण इजलासले गरेको निर्णय थियो। परमादेशबाट केपी ओलीलाई पदच्युत गरिएको थियो र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। यो घटना अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले चर्चा गर्नु र त्यसमा पनि सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस रहेको अवस्थामा, नेपाली काङ्ग्रेसको सत्ता सहयात्री दलको रूपमा अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। नेपाली काङ्ग्रेसकै कृपाबाट अहिले उहाँ प्रधानमन्त्री बन्नुभएको छ। संविधानले पनि केपी ओलीलाई प्रधानमन्त्री बन्ने बाटो अहिले दिँदैन। मैले धेरै पटक चर्चा गरेको छु। संविधानको धारा 76 को उपधारा 2 बमोजिम मेरो पालो आउँदैन भन्ने कुरामा स्वयं केपी ओली स्पष्ट हुनुहुन्थ्यो। 78 सालमा संविधान विपरीत संसद विघटनको सिफारिसलाई असंवैधानिक ठहर गरियो भन्ने कुण्ठा पोख्दै गर्दा उहाँले बिर्सनुभयो, म अहिले जुन धारा र उपधाराबाट म प्रधानमन्त्री नियुक्त भएको छु त्यो नै गलत व्याख्या भएर म असंवैधानिक प्रधानमन्त्रीको रूपमा छु भन्ने कुरा उहाँले बिर्सिनुभयो। त बोलिदिनु भयो उहाँ। अहिले बोल्नुपर्ने यो आवश्यकता किन महसुस गर्नुभयो उहाँले भन्ने कुरा व्यापक जिज्ञासाको विषय भइरहेको छ। मैले सरसर्ती हेर्दाखेरि के देखिरहेको छु भने अब फेरि केपी ओली धरापमा परिसक्नु भएको छ। उहाँको प्रधानमन्त्री पद धरापमा परिसकेको छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग उहाँको सम्बन्ध पनि बिग्रिसकेको छ। समीकरण भत्किने अवस्थातिर गइरहेको छ, जसको प्रतिफल हो केपी ओलीबाट यस्ता खालका अभिव्यक्तिहरू।